रिक्सा चालक हो सर, 4250 गाडी नम्बर मेरो ई रिक्सा हो। म चाहिँ मैले चलाउँछु। यसमा चाहिँ ट्राफिक पुलिससँग चाहिँ मेरो चाबी चाहिँ मेरो लिएर गइदिनु भयो। उहाँलाई चाहिँ चाबी लिएर जाँदाखेरि चाहिँ मैले भने चाहिँ तपाईँ किन लैजानुहुन्छ, मेरो चाबी दिनुहोस्, हामी आफै मिल्ने कुरो भन्दा पनि उहाँले मान्नु भएन। फोन गर्नुभएछ। फोन गरिसकेपछि चाहिँ उहाँले चाहिँ के दुईवटा प्रहरी अझै एक्स्ट्रा मगाउनु भयो। मगाएपछि उहाँहरू आएपछि रिसिँदै आएर घुम्काङ पाएर घाँग्रा घुरुङ गर्दै गरेर चाहिँ मलाई चाहिँ मेरै ई रिक्सामा चाहिँ लोड गराउनु भयो। घनाङ्ग भन्दा टाउको पनि ठोकी, यता कोखातिर कता कता ठोकी, अरू त्यहाँको पब्लिकले पनि देख्नुभएछ मलाई हालेको। त्यसपछि त्यहाँबाट धकाल धुल गरेर चाहिँ चोटपटक पनि लाग्यो मलाई। त्यसपछि फेरि भित्र त्यहाँबाट चौराको बिटभित्र के अरे पुलिस बिटभित्र लगेर चाहिँ ढोका थुनेर चाहिँ पिट्नुभयो मलाई, डन्डाले पिट्नुभयो सर। डन्डा यहाँ चोटै छ सर। यहाँ के अरे लाइसेन्स सोध्नुभएको थियो, बिल बुक सोध्नुभएको थियो।
हजुर?
बिल बुक मसँग छैन सर, म घरमा छ मगाउँछु भन्दाखेरि चाहिँ यो हुन्न भन्नुभयो क्या।
के?
यो बिल बुक छ भन्दाखेरि म घरबाट मगाउँछु भन्दा मलाई मान्नु भएन क्या, मलाई मान्नु भएन। फोन तुरन्तै फोन मगाउनु भयो, फोन गर्नुभयो। हिजो डिएसपी साहब आउनुभएको थियो, त्यो छ भन्दा छ भने मैले डिएसपी साहब पनि आउनुभएको हिजो। ट्राफिकको चाहिँ सिपाही एक पर के अरे बिपिजिसी।
बिपिजिसी।
हजुर, मलाई त थाहा भएन, मलाई त यो जबरजस्ती गर्नुभयो, यता र उता ठोक्यो भने त भित्र त अँध्यारो रहेछ भित्र।
तपाईँले
अब त्यहाँ चाहिँ अब नाम चाहिँ त्यति देखिएन हेर्नुहोस्, मलाई पनि डर लाग्यो होइन, मैले त हात चाहिँ उठाएन सर होइन, मैले एकहोरो उहाँहरूले त्यस्तो गर्नुभयो,
ए। अनि के भनेर त्यस्तो के पिट्दाखेरि केही भन्नुभयो होला नि उहाँहरू, के भन्नुभयो उहाँले, उहाँ प्रहरी साहबहरूले?
मैले त केही भनेन सर। त यति माथि नि हामीलाई यस्तो गर्छस् भन्नुभएको थियो होइन।